हामी बिहानी प्रहरलाई छिचोल्दै वीरेन्द्रनगरदेखि 23 किलोमिटरको दूरीमा पर्ने रातानाङ्ला पुग्यौं। रातानाङ्लादेखि झण्डै 4 किलोमिटर ओह्रालो लागेपछि पुगिने एकान्त अनि सानो गाउँ चन्दनेलाई वरिपरि डाँडाकाँडा अनि प्राकृतिक सुन्दरताले घेरेको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14 स्थित चन्दने निवासी पवित्रा गुरुङको घरलाई हामीले माथि डाँडाबाटै निहाल्दै गोरेटो बाटोको सहायताले उहाँको घरमा पुग्दा आफ्नै दिनचर्यामा व्यस्त हुनुहुन्थ्यो। हामीले उहाँसँग केही कुराकानी गर्न खोज्दा उहाँको खुसी मुहारमा झल्किरहेको थियो।
अब सरहरू पनि आज त्यति धेरै माथिबाट हिँडेर आउनु भएको छ अनि अब धेरै दुःख गर्नुभएको छ, सरहरूले पनि गरेर आइदिनु भएको छ। म धेरै खुसी छु। योभन्दा अगाडि पनि अब त्यस्तो कोही पनि म यसरी अब मेरो घरमा आएर अनि बोल्न पनि पाइएन, अब थाहा पनि थिएन। अब अहिले म यस्तो बौद्धमा लागेको भएर बौद्ध संस्थाले गर्दाखेरि नै अब यतिसम्म बोल्न सक्ने र अनि के भन्छ बोल्न सक्ने र पनि अनि अब यसरी सरहरू आइदिनु भएकोमा म धेरै खुसी छु मनदेखि।
उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध भएको झण्डै 13 वर्ष भयो। हाल उहाँ संस्था अन्तर्गत सुन्दरनगर शाखाको केन्द्र नम्बर 174 मा आबद्ध हुनुहुन्छ। उहाँले संस्थाको 20,000 रुपैयाँको लगानीमा यो व्यवसाय सुरु गर्नुभएको थियो। पवित्राले अहिले निरन्तर यही व्यवसाय गर्न थालेको भने झण्डै 6 वर्ष जति भयो।
अब गर्न त हामीले पहिला पनि गर्थ्यौँ सर, भए पनि अब यस्तो व्यवस्थित उसले रूपले गरेको थिएनौँ र अब अहिले अब यस्तो तरिकाले हुन्न अनि भनेर अलि अब खास हामीले पाल्न लागेको राम्रो तरिकाले गर्नुपर्छ भन्ने सोच विचार आएको चाहिँ अहिले 6-7 वर्ष भयो सर। हजुर, 6-7 वर्ष भयो। अब पाल्न चाहिँ हामीले पहिले पनि पाल्थ्यौँ, धेरै पहिला पनि पाल्थ्यौँ, अब यस्तो पाल्थेनौँ, एउटा दुइटा अब यसो त्यसै पाल्थ्यौँ।
पहिला एउटा दुईटा पाल्नुहुन्थ्यो, व्यवस्थित तरिकाले पाल्न थालेको 6 वर्ष जति भयो।
हजुर, 6 वर्ष जति भयो सर।
हाल उहाँले जमुना पारिजातका 45वटा खसी बाख्रा तथा बोकाहरू पालेर व्यवसाय गरिरहनु भएको छ। खसी बोका तथा बाख्राहरू व्यापारीहरूले फोन मार्फत कुरा गरेर घरमा नै आएर लैजाने गरेको उहाँको भनाइ छ। साथै उहाँले भैँसी पनि पाल्नु भएको रहेछ। भैँसीबाट दैनिक 6 लिटर दुध उत्पादन गरेर थोरै घरको लागि छुट्याएर उहाँले रातानाङ्ला बजारमा गएर बिक्री गर्नुहुन्छ। घरदेखि नजिकै बारीमा मौसम अनुसारको तरकारी पनि लगाएर बिक्री गर्ने गरेको पवित्राले बताउनुभयो। खसी बाख्रा, दुध अनि तरकारी बिक्री गरेर वार्षिक रूपमा झण्डै 6 लाख रुपियाँसम्म चोखो आम्दानी उहाँले गर्नुहुन्छ। यी सबै व्यवसाय धान्नको लागि भने उहाँको श्रीमानले भरपूर सहयोग गर्ने गरेको उहाँको भनाइ छ।
व्यवसाय गर्न त अब सघाउन त अब हामी अब दुईजना छौँ, अब दुईजनाले अब घरमा अब दुईजनै लागेर गर्छौँ सर। अब हजुर, अब बुढोले गर्नुहुन्छ, आफू गर्छु सर। अब सहयोग भन्ने हो नि त अब सबै गर्नुहुन्छ सर घरमा, त्यस्तो खासै अब कोही हुनुहुन्छ नि अब यस्तो घरमा यस्तो खानाहरू पकाउने यताउता झ्याउ मार्ने त्यस्तो चाहिँ गर्नुहुन्न मेरो बुढोले। सब अब खानाहरू पकाउने यताउता सबदेखि अब जो जसले भ्याउँछौँ हाम्रो त्यस्तो त्यो काम ऊ काम भन्ने हुन्न क्या।
कामको भागबन्डा गर्नुहुन्न, सँगै मिलेर गर्ने।
गर्दैनौँ सर, जसले जसले भ्याउँछ हामी गर्छौँ सर त्यो त। किनभने आफ्नो जिम्मेवारी अब एउटा बुढोलाई घर लिपाउनु भएन त्यो अब भन अरू काम त यताउता अनि सब गर्नुहुन्छ सरले, सब गर्छौँ हामी दुइटै बराबरी नै भएर यहाँसम्म भएको सर। अब एउटाले भन्ने अब एकातिर एउटाले भन्ने भयो त कहाँ हुँदो
भलाकुसारी गरिरहँदा संस्थामा आबद्ध हुनुभन्दा अगाडि र संस्थामा आबद्ध भएपछिका दिनचर्यालाई सम्झिँदै उहाँको मनमा खेलेका कुराहरू हामीसँग साट्दै गर्दा उहाँको मुहारमा छुट्टै खुसी देखिन्थ्यो।
भन्ने उसले हुन्थेन। बौद्ध संस्थाबाट हामी उता आबद्ध भएपछि के भयो भनेपछि अब यस्तो गर्नु पर्दो रहेछ, हामीले व्यवसाय रूपले पालेपछि अन्त गएर इन्डिया विदेश त्यता जानुभन्दा आफ्नै अनि उमा गरेपछि हुँदो रहेछ भन्ने सोच आएर अलिकति अब समूहमा लागेपछि केही अनि आँट पनि आयो, पैसाहरू अब त्यसबाट लिम्ला नि त, अब आफूसित नभए पनि अनि त्यहाँबाट लिएर पनि हामीले केही अब गर्न सक्छौँ भन्ने आँट भएको हुनाले पनि बाख्रातिर अनि सोच विचार गएर अनि पाल्ने सोचमा छु पनि र अब पालेकै छौँ सर। यति अब अहिले पाठापाठी गरेर लगभग सानातिना अब 40-45वटा छन्, 45 छन् साना पाठाहरूसँग।
व्यवसाय गरिरहँदा भौगोलिक अवस्थाका कारणले पनि उहाँले विभिन्न समस्याहरूको सामना गर्नु परेको छ। आफू बिरामी परेको बेला होस् या घरका पशु चौपाया बिरामी परेको बेला बाटोघाटोको उचित व्यवस्थापन नहुँदा, तरकारी तथा दुध बिक्री गर्नको लागि लामो गोरेटो बाटोको भर पर्नु पर्दा लगायतका समस्याले उहाँलाई बढी जसो पिरोल्ने गर्दछ।
त्यही हो, हाम्रो चुनौती धेरै हुन्छ सर। अब बाटोघाटो छैन, अब दुध बनाउँछौँ डेरीमा लग्थ्यौँ होला, नजिकै हुन्थ्यो होला, बाटो भइदिएको भएर खसी बाख्रा बिरामी पर्छन्, अनि त्यति बेला दबाई लिन जान पनि अब टाढा छ सर। अब कोही त मरिहाल्छन् भयो सर उपचार गर्दा गर्दै। हामीलाई अब त्यस्तो म त के भन्छु भनेपछि हामीलाई एउटा यस्तै हाम्रो यस्तो यही संस्थाबाटै अनि पशुको लागि यस्तो भइदिएको भइदिए भए बिरामी भयो भने जस्तै फोन गरेपछि आइदिनु त्यस्तो सहज आउने मान्छे त्यस्तो सहज भइदिएको भइदिए अझै पनि सजिलो हुन्थ्यो। अब चुनौती हो, बाटोघाटो छैन, अब आउने मान्छे पनि कसरी आइदिनुहुन्छ र सर यो ठाउँमा।
संस्थाबाट सञ्चालित समूह छलफलमा निरन्तर उपस्थित हुने साथै आर्थिक क्रियाकलापको विषयमा पनि बढी जसो चनाखो भएर बुझ्ने गरेको भनेर उहाँले हामीलाई बताइरहँदा उहाँको संस्थाप्रतिको धारणा अनि बुझाइ भने यस्तो रहेको छ।
बौद्ध संस्थालाई सम्झिन पर्दाखेरि अब म त मनदेखि धेरै सम्झिन्छु। अब म त भगवान् नै भन्दा पनि हुन्छ। अब योभन्दा अगाडि त हाम्रो केही थिएन नि त सर। अब त्यस्तो अब आफूलाई दुःख गाह्रो पर्दा कतैबाट अनि ऋण लिएर गरौँ भन्ने त्यस्तो आँट पनि हुन्थेन। अब यसो आफूलाई पैसाहरू चाहियो भने बाहिर साहुहरूसँग माग्न जानु पर्थ्यो। अनि अब ब्याजदर सयकडा 5, 3, अब कुनै कुनै ठाउँमा अहिले पनि बाहिर ऋण खेलाउने मान्छेहरूलाई अहिले पनि सयकडा 3लेसम्म खेलाइराख्नु भएको छ के सर। अब हामीलाई त्यो गर्नु परेन सर, समूहमा आबद्ध भएदेखि हामीलाई त्यो गर्नु परेन। हाम्रो आफ्नै दिदीबहिनीमा समूहमा अब पैसाहरू लगानी गर्छौँ, अनि त्यसपछि ऋणहरू आफूलाई अब चाहिएको बेला ल्याउँछौँ, ब्याजदर सस्तो छ सर। अनि त्यही नै म सम्झिन्छु र अब धेरै धेरै सम्झिन्छु सर, बौद्ध संस्थालाई त म धेरै सम्झिन्छु। अनि मेरो लागि भगवान् नै हो भन्दा पनि हुन्छ। योभन्दा अगाडि हाम्रो केही पनि त्यस्तो थिएन सर, केही थिएन। अब त्योमा लागेपछि धेरै हामी अब धेरै मलाई मात्रै नभएर अरू दिदीबहिनीहरू हुनुहुन्छ समूहको, उहाँहरूलाई पनि धेरै सजिलो भएको छ।
केही नयाँ काम गर्नका लागि महान हुन आवश्यक छैन, तर महान हुनका लागि केही नयाँ काम गर्न भने अवश्य पनि जरुरी छ। पवित्रा गुरुङले पनि मेहनतका साथ आफ्नो कर्ममा लाग्नुभयो, त्यही कर्मले उहाँलाई महान हुने पाटोतर्फ उन्मुख गरिरहेको छ। उहाँको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।